안녕하세요. नमस्कार साथीहरू, आज तपाईहरुलाई भाग 23 मा रहेको छ थानिम्याङ्सा। थानिम्याङ्सा भनेको गन्ती इकाइ है। गन्ती इकाइ भनेको कस्तो हो भन्दाखेरि चिनिया कोरियनको गन्ती इकाइ भनेको छ थानिम्याङ्सा। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि केलाई गन्दा के भन्ने भन्ने कुरा है त। जस्तै 10 मिनेट भन्नु पर्यो भने के कसरी भन्ने हैन त, अथवा हप्ता एक हप्ता भन्नु पर्यो भने कसरी भन्ने, 5 हप्ता भन्नु पर्यो भने कसरी भन्ने, अथवा तौलहरू यस्तो नाप्दाखेरि के भन्ने भन्ने कुरा तपाईलाई छ यहाँ। ल हेर्नु, थानिम्याङ्सा तपाईलाई रहेको छ बुन। बुन भनेको मिनेट है, तपाईलाई एक नम्बर रहेको छ बुन। बुन भनेको मिनेट, 1 मिनेट 2 मिनेट गन्दाखेरि केबाट के भन्नुपर्ने रहेछ बुन। इल बुन, ई बुन, साम बुन, सा बुन भन्दा है त। ल ओ बुन 5 मिनेट, यसरी भन्नुपर्छ है। लेख्दाखेरि चाहिँ कसरी लेखिन्छ फेरि ओ बुन लेख्दाखेरि चाहिँ फेरि के गरिन्छ भन्दाखेरि यो 1 2 3 4 5 बाट लेखिन्छ। यसरी ओ बुन पनि लेखेर आएको हुन्छ हुन चाहिँ। ल हेर्नु, सामसिप बुने थोचाक हेयो रे। सामसिप बुन, साम भनेको 3, सिप 10, सामसिप 30 अनि बुन मिनेट, 30 मिनट के गर्छ थोचाक हेयो पुग्छु रे त। थोचाक हादा भने पुग्नु। अर्को छ छो। छो भनेको सेकेन्ड है त। सेकेन्डलाई के भन्दो रहेछ छो भन्दो रहेछ। ओ छो 5 सेकेन्ड है त। ओ भनेको 5, छो भनेको सेकेन्ड, 5 सेकेन्ड। अर्को छ छु। छु भनेको हप्ता है। छु भनेको हप्ता। हप्तामा तपाईँलाई रहेको छ हेर्नु त इल्चुइल एक हप्ता अनि इरुल हेस्सयो भनेको इल भनेको एक, जु भनेको हप्ता, इल भनेको दिन भने एक हप्ता दिन भनेको है त। इल्चुइल भनेको एक हप्ता दिन, इरुल इल भनेको काम अनि हादा भनेको गर्नु, इरुल हेस्सयो भनेको काम गरे, एक हप्ता काम गरे रे त। अर्को छ मुगे। मुगे भनेको तौल है। मुगे भनेको तौल। ल तौलमा हेर्नु त मोममुगे भनेको शरीरको तौल है। मोम भनेको शरीर हो हैन, हाम्रो ज्यान शरीर, अनि मुगे भनेको तौल, मोममुगे शरीरको तौल। अनि ओसिब किलोग्राम इम्निदा भनेको छ है त। ओसिब भनेको 50 भयो हैन, 50 भयो। अनि किलोग्राम भनेको किलोग्राम है, किलोग्राम, किलोग्राम भनेको के हो केजी, अनि इम्निदा भनेको हो 50 केजी हो रे त। अर्को छ खरी। खरी भनेको दूरी है, दूरी। खु खागेनु, खु भनेको त्यो, खागे भनेको पसल, त्यो पसल चाहिँ यगिएस यहाँबाट खरीगा दूरी चाहिँ, खरी भनेको दूरी, गा त पार्टिकल भइहाल्यो, खरीगा दूरी चाहिँ चोम यसो मरयो, मल्दा भनेको टाढा हुनु, मरयो टाढा छ रे त। अर्को छ मिथ। मिथ भनेको मिटर। सा मिथ 4 मिटर, छङ्दो भनेको जति, 4 मिटर जति के छ रे इसयो छ रे त, 4 मिटर जति छ। अर्को छ खिरी। खिरी भनेको लम्बाइ है, खिरी लम्बाइ। खिरी नुन लम्बाइ चाहिँ सामसिप मिथ यही हो है त। सामसिप भनेको 30 अनि मिथ मिटर भइहाल्यो, सामसिप मिथ यसरी साम मिथ 3 मिटर यही हो भनेको हो, 3 मिटर हो रे त, लम्बाइ चाहिँ 3 मिटर हो। अर्को छ फोक। फोक भनेको चौडाइ है, फोक भनेको चौडाइ। ल हेर्नु, फोकी चौडाइ चाहिँ इमिथ यही हो भनेको 2 मिटर हो रे त, इमिथ यही हो 2 मिटर हो। अर्को छ नोफी। नोफी भनेको उचाइ है। त हेर्नु त खन्मुरे भवनको नोफी नुन उचाइ चाहिँ फेकमिथ यही हो भनेको 100 मिटर हो रे त, फेकमिथ यो 100 मिटर हो रे। तपाईलाई मिथ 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 आइरहेको छ यहाँ। मिथ कोरियनमा चाहिँ के के प्रयोग हुन्छ भन्दाखेरि मिथ भनेको मिटर भइहाल्यो हैन, मिथ मिटर। अनि अर्को हुन्छ सेन्टिमिटर है त, सेन्टिमिटर, सेन्टिमिटर भनेको सेन्टिमिटर है। अर्को हुन्छ मिलिमिटर है त, मिलिमिटर, मिलिमिटर भनेको मिलिमिटर। जस्तै तपाईँको मानिलिउँ यो त यो हाम्रो यो लाइन चाहिँ यहाँदेखि चाहिँ हाम्रो यहाँसम्म के भयो टेप भयो, इन्ची टेप भयो हैन। म तपाईँलाई मिटर चाहिँ कस्तो सेन्टिमिटर मिलिमिटर चाहिँ कस्तो हुन्छ, यो सासानो हुन्छ क्या, यसरी सानो सानो 3 4 यो 5 लामो, फेरि 1 2 3 अनि 4 अनि 5 यसरी लामो, अनि फेरि यहाँ 1 भयो, यो 0 भयो, अनि 1 2 3 4 यो लामो 5, 1 2 3 4 यो लामो 5 यहाँ 2 भयो, 1 2 3 4 लामो 5, 1 2 3 4 लामो 5 5 3 भयो, 1 2 3 4, यसलाई 5 गरौँ ल यसरी। अब यो सासानो यो सबै गर्ने भनेपछि चाहिँ के भयो? मिलिमिटर हुन्छ है, सासानो चाहिँ। सेन्टिमिटर भनेको चाहिँ के हो? यहाँबाट यहाँ गयो भने 1 सेन्टी, यहाँबाट यहाँ गयो भने 2 सेन्टी, यहाँबाट यहाँ गयो भने 3 सेन्टी, यसरी हुँदा हुँदै कतिसम्म 100 पुग्यो भने चाहिँ के भयो? 1 मिटर भयो है त। 100 सेन्टी पुग्यो भने के भयो? 1 मिटर भयो हैन। अब मिलिमिटर भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ मिलिमिटर चाहिँ यहाँ एकमा आइपुग्दै कति हुन्छ भने 10 हुन्छ है, 10 एमएम हुन्छ, 10 एमएम हुन्छ। यहाँ आउने बित्तिकै कति भयो? 20 एमएम भयो है त। यहाँ आउने बित्तिकै कति भयो? 30 एमएम भयो। यसरी हुन्छ। भनेपछि यो 1000 100 यहाँ पुग्यो भने के हुन्छ? 1000 एमएम हुन्छ है त। कति रे? 1000 एमएम मिलिमिटर। सेन्टिमिटर ठुलो, मिथभन्दा ठुलो केएम हुन्छ हैन, ठुलो केएम, अनि मिथ दोस्रो, सेन्टिमिटर तिनटा तेस्रो, अनि के चाहिँ मिलिमिटर चाहिँ लास्ट, यस्तो है त। सबैभन्दा सानो भनेको मिलिमिटर है त। ल अर्को छ तपाईहरुलाई खिवोन अनि ओन्दो दो भनेको ताक्रम, यो ताक्रम गर्ने है। ओनहोल आजको खियोन हुन्, ताक्रम चाहिँ सामसिप दोइमिदा भनेको 30 डिग्री हो रे त। अर्को छ तपाईहरुलाई इनबुन, इनबुन भनेको भाग है, इनबुन भनेको भाग। ल हेर्नु, खिम्चिचिगे, खिम्ची ग्रेभी सुप चाहिँ, अनि इनबुन जुसेयो भनेको 2 भाग दिनुहोस् रे त। अर्को छ ग्वा, ग्वा भनेको पाठ है, पाठ। इलग्वा एक पाठ फोसेयो हेर्नुहोस् रे, एक पाठ हेर्नुहोस्। अर्को छ तपाईहरुलाई होसन, होसन भनेको रेल लाइन नम्बर है, रेलको रुट नम्बरहरू। यसरी रेल त के अरे यसरी हिँडिरहेको हुन्छ नि त रुट, यो भयो हैन, यो 1 नम्बर भयो, यो 2 नम्बर भयो, यो 3 नम्बर भयो, यो के भयो? रेल लाइनहरू है त, आफ्नो लाइनमा हिँड्ने। अनि यो क्वेसन 6 नम्बर, अनि खारा थायो भने, खारा थायो भने परिवर्तन गरेर चढ्नु है त। 6 नम्बर लाइनमा के गर्छु रे? परिवर्तन गरेर चढ्छु। अर्को छ चोक अथवा फेजी, यो भनेको के हो? चोक भनेको न फेजी भनेको पेज हो, किताबको पेज। छेलचोके 7 पेजमा चाहिँ फ्यसेयो पल्टाउनुहोस् रे, 7 पेज पल्टाउनुहोस् भनिरहेको छ। अर्को छ बनो नम्बर, यो चाहिँ अब के अरे पासपोर्ट नम्बर, फोन नम्बरहरू भन्दाखेरि यो के हो? बनो नम्बर, यक्कोन बनो पासपोर्ट नम्बर। अर्को छ न्यन भनेको वर्ष, ओल भनेको महिना, इल भनेको गते। यो गन्ती इकाइमा है, भनेको यति महिना यति वर्ष यति गते भन्छौँ। जस्तै 2082 साल अनि के चाहिँ 12 महिना 16 गते यस्तो भन्नु पर्यो भने के हुन्छ? न्यन वर्ष, ओल महिना अनि इल गते। ल हेर्नु त, इछन इसिप ओ न्यन भनेको 2025 फारोल 8 महिनाको ओइल 5 गते रे त। अर्को छ गेवल, यो गेवल भनेको चाहिँ महिनाको अवधि है, 2 महिना अवधि काम गरे, 3 महिना अवधि काम गर्छु, 2 महिना अवधि पढ्छु भन्छौँ नि हामी, अवधि 60 दिन, 60 दिन 2 महिना भयो नि त, यस्तो 90 दिन 3 महिना अवधि पढ्छु भनेपछि चाहिँ सामगेवल 3 महिना फ्याङ्गुने अस्पतालमा थान्यासयो धाए रे। ल 3 महिना अवधि के गरेछ? अस्पतालमा धाए रे त, 3 महिना लगातार अस्पताल गयो भन्नु खोजेको। अर्को छ वन, यो वन भनेको चाहिँ क्रम सङ्ख्या नम्बर है, क्रम सङ्ख्या नम्बर, क्रम सङ्ख्या यही हो, यो 17 18 19 20 हुँदैछ नि, यसैलाई यस्तोलाई के भन्छ अथवा रोल नम्बरहरू, खेलाडीको नम्बरहरू, क्रम सङ्ख्या नम्बरलाई ल हेर्नु। सिभिल वन 11 नम्बर सन्सुइमिदा खेलाडी हो रे, 11 नम्बर खेलाडी हो रे त। अर्को छ छुङ, घरको तल्ला, सिबी छुङ 12 तल्ला खनमुल भवन अथवा 12 तले भवन है त, सिबी छुङ खनमुल 12 तले भवन। अर्को छ ओन, यो ओन भनेको चाहिँ कोरियन पैसा के हो? गन्ती इकाइ, हाम्रो रुपियाँ भने जस्तै हो है त। ल सिबोन 10 ओन अथवा कि सिबो ओन 15 ओन, फेक ओन 100 ओन यसरी है त। हो, हो भनेको कोठा नम्बर, इबेको हो 205 नम्बर कोठा नम्बर, यो अफिसतिर होटलतिर प्राय हुन्छ। अर्को छ होइ, होइ भनेको भाग है, के को भाग रहेछ भन्दा दुरामा, ड्रामा फिल्म यस्तोहरूको भाग है त। दुरामा ड्रामा चाहिँ अनि इसिप इल होइ भनेको 21 भाग रे त। अर्को छ खी, खी भनेको हाइट है, हाइटमा हेर्नु त फेक ओ सिप ए सरी फेक युक्सिप ओ मिथ खी है त, मिथ त नहुनु सेन्टिमिटर भन्नु है, सेन्टिमिटर हुन्छ होला, मिथ त नहोला है त। 165 सेन्टिमिटर हाइट है त। ल यसरी प्रयोग हुन्छ हैन त। अब यो तपाईलाई सिनो कोरियनको गन्ती इकाइ यति नै हो। भोलि हामी कुन पढ्छौँ भन्दाखेरि हानादोल पढ्छौँ हैन, ओरिजिनल कोरियन पढ्छौँ। ओरिजिनल कोरियन पढेपछि तपाईहरुलाई अनि पछि फेरि के छ गन्ती इकाइ पनि पढ्छौँ। सिनो कोरियनको गन्ती इकाइ चाहिँ यति नै हो है त। ल।
ल, गन्ती सिनीको गन्तीका यति नै हो। ल, धन्यवाद। खामसाहाम्निदा।